मेरो देउरानी पो भन्दाखेरि मलाई यत्रो नाक हुन्छ होइन। त्यस्तो सधैँभरि यही दिन देख्न पाऊँ है ल है।
बाजे फेरि असला माथि देखाउनु त लङ्गै।
एकछिन है, अझ राम्रो देखाइदिन्छु। साँच्चैको असला हो क्या यो।
हामीलाई उतापट्टि लैजाऊ। हेलो जाने काले हाई गर। हेलो ल, आजको टिकाको दिनमा चाहिँ हामी सबैजना भेला भइसकेको अवस्था। अब हाम्रो टिका हुन लागिरहेको छ। ए भएको थियो सानाको त्यत्रो पैसा लिएर कति थियो, कति थियो भन्नु त? ए हो, ल यहाँ हाम्रो टिका लाउने कार्यक्रम हुँदैछ। टिका लाउनको लागि
ल त्यहीँतिर लगाइदिउँ।
रेडी छ। ए ल, टिका लाउने अब स्टार्ट भयो। सुरुमा चाहिँ हाम्रो फुपू फुपाजु ज्येष्ठ नागरिकलाई सम्मानका साथमा।
प्रमुख अतिथि चाहिँ भन न, भन नि, ज्येष्ठ भन त अहिलेसम्म त
प्रमुख अतिथि हाम्रो फुपाजुको चाहिँ निधारमा यो सबै सकिन्छ होला, अलिक थोरै मात्रै लगाइदिनु। चामल सकिन्छ।
सँगै खेल्दा म एक सिक्वेन्स दिउँला।
फुपू फुपाजु है।
फेरि काठमाडौँभरिकै सानो ठुटे पसलमा ओइरे भने त भाइरल। अब त लिम्बू भाषामा नै लेखेर दिने बेला हुन्छ दाजु।
खिचडी खेदाङमा जतिकै यो पानी यहीबाट
लु अब
अर्को टोली
होइन, यो टोली
फुपूलाई हो।
यो टोली
फुपू हुँदैछ, फुपू छ फुपू। यो कानमा
फुलमान दाइ।
अहिले होइन, एकछिन एकछिन। ल 25 तोलाको सुनले फुपूको। अब झर्ना झर्ना किन नगर्नु भयो दिदी? किन भिडियोमा आउनु चाहँदैन? लाउनु दिँदैन यो।
अलिक यता बुहारी। बाउको टाउको काट्दैछ। अब तिम्रो पालो सकेर गइहाल न।
लु बाबाको
जा म बासँग बस यहाँ। ओइ त बाउले नै गरेको छोरा हो नि त त्यो।
छोराछोरी पनि एउटै मुखबाट जन्मेको हुन्छ, तर अन्तिममा चाहिँ छोराछोरी छुट्टिँदो रहेछ। अन्तिममा छुट्टिँदो रहेछ।
आफूले
छोरा।
मियाङ अब कति ज्ञानी भएर बसेको आज। ओ my God, good boy. लु धन्य हानु भयो।
आत्मिक प्रयास नगर्नु।
यो भएको होइन भिडियो।
काले, अब कालेको टर्न त खै कतिखेर आउँछ? अरे यसलाई त बिर्स्यो नि, यो रासोसँग राख्नुपर्ने।
अहिलेको आशीर्वाद कसलाई दिने भने
ल करायो त।
ल ल ल ल भयो भयो।
दिइहाल पैसा। काली काली
ए
टिका लाउँदा नि यसो लाउनु
अरे फेरि
पहिला पैसा हेर्ने होला कति दियो भनेर।
पुरा गर्छ। लु जाऊ सेवा गर। के चाङ मोटु बस, अब तिमीहरूको टर्न। उसले पो सेवा गर्दैछ। बस। बुहारी यो बुहारी
माथि माथि भनेर चाहिँ अनि यसो उठाउनु चाहिँ छैन, अनि झन् झन् धकेलिदिनुहुन्छ त नि।
यो के हो? कप्पा छ यो कप्पा।
फेरि उहिलेको लिम्बुनी जस्तो ठुली यसो गरेर बाँध्छौ है, फेरि काम बिग्रिन्छ। पहिले त यसो यसो त्यो के अरे मेथीबारे साडी लगाएर यसो गर्थे नि।
खै मियाङको पैसा
नगर्नु, मोबाइलहरू सधैँ
छ होला।
पहिले त्यसो गर्थे नि, बुढाबुढीहरू ढोक्छन् कि ढोक्दैनन्
कान्छी
भेट्छ भेट्छ।
आयु गुण सुख
नाम्लोमा पनि छ, त्यो नाम्लोमा होला। अँ
यता कान्छ भाइले दिने
नवदुर्गा भवानी
हेर के हो सानी?
धेरै पढ्नुपर्छ।
तपाईँले त्यहाँ लगाइदिनु
फेरि
यसलाई चाहिँ कहाँ बिर्सिन्छ यो पाठमा
यसो गर्ने, यसो गर्नुपर्छ है।
ल
बाजे
नाम्नुमाको पनि दुईटा टिका, 2 साल भयो योसँग टिका लगाएको।
जयन्ती मङ्गला काली भन्छ, काली कपाल।
यो
काले
लु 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 लु,
हो नि, लगाइदिनु अब झरिहाल्छ के हुन्छ भाग्यमानी त।
ल
त्यो कसको तेरो हो कि कसको मोबाइल बिच छ है?
ए नातिनीकोलाई
यसले त छेवालो गर्नु त कति सिपल छ नि।
नि
सेवारो
यो आदर्श,
नातिनीको
आदर्श हो। ल जेठो नाति दुईटा हातले
अलि ठाँसिलो मुख बना।
यो सिद्धार्थ।
तैतिर गएर दुईजना घुप्पो परिरहेछ। सबैभन्दा अगाडि आउनुपर्ने हाम्रो अङ्कलको वेट अनुसार चाहिँ तर अन्तिममा पो भयो त, यो त घोर अन्याय भयो त।
वेट अनुसार,
काम छ हौ,
एकैचोटि
वेट अनुसार त हेभी वेट हो नि त है।
हो नि। हाम्रो सन्दीप भाइ डाक्टर भाइ हो, डाक्टर भाइलाई अलिक राम्रो दिनुपर्ने छ।
हेलो नातिनी,
नवदुर्गा भवानी
नगरेको
अब 14 महिनामा बिहा खाउँ भनेको होइन
होइन, उसलाई बाँकी अब डक्टर त भयो, दुई तारे नभइकन भनेपछि नेपालको चिफ हुँ भन्ने।
अब एक्स आर्मी भइसक्यो।
को किन?
एक्स ब्रिटिस आर्मी भइसक्यो नि अब।
अब यो हाम्रो माइली भन्ज्याङनी र ज्वाइँलाई जिम्मा दिनुपर्छ। उताको अलिअलि आइडी हुन्छ नि, त्यो भएपछि 39 वर्षसम्म भ्याइहाल्दो रहेछ, त्यो त्यहाँ त पास गरिहाल्छ।
अब यहाँ एउटा बुढा
त्यो देशको नागरिकले
21 वर्षको मान्छेलाई 39 वर्षसम्म त
होइन, पहिले तिहार र त्यो पछाडि लौरे नि।
आर्मी।
त्यो फाइनलमा अनि त्यो ठिक छ, काहीँ न काहीँ भए पनि
झर्न तिमी त के अरे फाइनेन्स डिपार्टमेन्टमा पऱ्यौ क्या?
मम्मीले गर्नुपर्ने, मम्मीले अलिक अक्षर नबुझेर।
नाम सोध।
इङ्ग्लिसमा छ क्या, इङ्ग्लिसमा थियो। बुवाले फेरि इङ्ग्लिसमा लेख्नु भएछ बाबाले फेरि हो।
अनि अब सबैजना अब इङ्ग्लिस पढ्ने।
फेरि नेपाली बुझ्दैनन् भनेर होला। मम्मी फेरि हाम्रो यता काका त ठाडै निदाउनु भयो, ठाडै निदाउनु भएको छ।
कन्फ्युज नहुने, ढोकिहाल्ने। ल है त,
पुलिस मान्छे वरिष्ठ हवलदार
वरिष्ठ हवलदार। आऊ भाइ, आऊ। काकी बस्नु, काकी।
चौकी कमान्ड गरेर बस्ने मान्छे।
ए दुईजना, ए ल ल एकछिन बाबा, एकछिन बाबा, ल ल अँ अँ बिचरा
होइन, कान्छोलाई त लाग्छ नि अब रातभरि गएर ड्युटीहरू 24 घन्टे ड्युटी भएपछि त त्यो काँडाघारीमा चाहिँ अघि त लाग्यो, अघि ऊ त्यहाँ एकछिन भने चाहिँ आधी घन्टामा सुतिहाल्यो।
फुपू पनि सुत्दै हुनुहुन्थ्यो हिजो, फोन गर्दा सुतिराख्नु भएको छ भने त। ल
प्रस्ताव आउन सक्छ युके लाउरे।
ल यो के लौरा नै हुनुपर्छ भने सर, राम्रो ज्वाइँ भइहाल्यो त होइन। अलिक बुवाले बग्ने गरेर लगाइदिनु भएछ।
सोरेर खाने हो त, उहिले त मिठो हुन्छ नि।
ल अब कालीलाई त यहाँनिर के गर्नु मन परेर नि लु यहाँ लु एकछिन बस्छ सानी, एकछिन एकछिन ल, यहाँ म भिडियो खिच्दैछु नि त।
नातिनीलाई यो पैसा।
अँ त्यहाँ बस।
ल यहाँ फोटो सोटो हो, अब यही होला आशीर्वाद।
ल हाम्रो काका काकीलाई
ए
के के
नातिनी यो लगाउनु बहिनी
त्यो गर न त, अनि कहिलेको मिस्टेक पनि हुनसक्छ नि।
अन्त त्यो उयो गऱ्यो अनि यहाँनिर तिनजनाले पुगेन, दुईजना मात्रै छ।
त्यहाँ छ
छैन नि, अघि खाली थिएछ नि त।
होइन, त्यो जेन्जी होइन, त्यो झेन्जीहरूलाई चाहिँ हान्नु भनेको
हात भने चाहिँ हातबाट पटाकुरुङ जाने गरी दिने।
फेरि कति भएको छ भने फेरि कति काण्ड चाहिँ नहोस्।
गाडीको खलासीहरूलाई चाहिँ हान्नु भने त्यस्तो खालको आशीर्वाद नदिए है।
त्यो फोर्ने नै तिनीहरू हुन्छ अनि अब पुलिसले के गर्छ?
त्यही भएर त एक घन्टामा टिका लाउनु सकेको छैन।
वरिष्ठ हलदारलाई अब एक वर्षभित्रमा असही हुँदो भनेर दिनुपर्छ।
लाइन आइसक्यो, कतिपय त डरले
अरूलाई भन्दा धेरै भेदभाव गर्नुभयो क्या, धेरै धेरै लामो आशीर्वाद दिनुभयो।
कालो उठ।
अनि अब कान्छो त अब वरिष्ठ हल्दार, अनि अब साइज साफ भयो भने अनि त्यो पछाडि फेरि अलिक छोटो दिने, अनि फेरि अर्को साल लामो दिने,
वरिष्ठ हलदारको
हाम्रो कान्छोलाई किचकिच होइन,
होइन, कान्छोको साथ त त्यसै भइहाल्छ उनीहरूको बिहा।
कान्छोले चाहिँ
डोन्ट खिचखिच धेरै भनेर
ल फाइनली सक्यो होइन बुवा, सक्यो।
अनि कोही त यहाँ त छुट्नु पनि है, यहाँ त यत्रोजनामा त कोही छुटे कि छुटेन।
यो छुटो कि रिचेक गरौँ त, रिचेक। यसलाई लगाइदिनु, यो पुन्टीलाई,
होइन कोही त छुटेको त होइन नि।
ल अब
होइन ऊ चेरीलाई चेरीलाई पनि लगाइदिनु पर्यो नि।
फेरि लगाइदिनु न। ल अब यो चाहिँ अब खाने क्रम जारी छ। यहाँ खाना रेडी छ सबै। ल अब चाहिँ खानपिनको व्यवस्था छ।
आउनुहोस्
निकाल्दै खान्छ क्या, के झ्याम झ्याम के के खानु मन लाग्छ त्यो ऊ त प्लेट ल्याउनु त फेरि एउटा
अघि बढौँ त,
हामी अगाडि बढ्न चाहन्छौँ भने।
म अगाडि बढ्न चाहन्छु।
अच्छा प्लेट लिएर अघि बढाउँ है फेरि।
ए छोरा हो, आऊ है।
यतातिर
हान्ने हो कि
हामीलाई उतापट्टि लैजाउँ। पसिँदै असक्दै यहाँ कतिजना अट्छ यहाँ बस्नु। लु सन्दीप यहाँ बस,
एकचोटि सबै एकचोटि खान न, त्यो पनि पठाउनु न।
यत्रो हामी यहाँ फ्लास खेल्दैछौँ आफ्टर लन्च। हजुर मेरो टर्न हो। ल म चाहिँ भिडियो गरिवरी कति नराम्रो आयो।
पछाडि
कति लाग्यो भन नि?
सबै विलेन हो।
झर्नासँग
12 जना,
होइन 12 भयो झर्नामा आउनु।
11 जना मात्रै हो।
1 2
दाइ खेलेको छैन। 11 जना दाइ खेलेको छैन नि त। दाइ एकाउन्टेन्ट यहाँको मेन।
4 5 6 7।
टिकालाई खाइओरी रमाइलो गरिओरी यतिको राति भइसकेपछि चाहिँ हामी हाम्रो काका ससुराकोमा, I mean पर्सु मिस्टर राईको काका, मेरो काका ससुरा उहाँकोमा जाँदैछौँ। त्यसरी बुबु खुवाउँदै यहाँ बुढाबुढीलाई पनि लगेको टन्नै छ यहाँ बुढाबुढी 4 जना त्यस्तो छ। एकदमै रमाइलो रमाइलो लागिरहेको छ। दिउँसै जानुपर्ने, अब तास खेलेपछि त्यही त हो। फेरि अब घरकै मान्छे उठेर फुत्त गयो भने फेरि राम्रो हुँदैन, त्यही भएर बस्दा बस्दा तास खेल्दा खेल्दा तासमा हार्दा हार्दा हामी चाहिँ लाग्यौँ।
मेरो हिलोमा मार्यो।
हामी काकाहरूकोमा यस्तो धेरै मान्छे बुढाबुढी लिएर आएको, यिनीहरू सबै कस्तो गरेर नसुत्नु भनेर लिएर आएको, हल्ला गरेर यस्तो कुरा खान्छ।
त्यो होइन भाइहरू। नमस्ते। कस्तो मिठो खानाको पेट नमस्ते। ए त्यही खोल्नु आमा, त्यही खोल्नु जानु त।
ल खोल। अझै एका बढी मात्र रहेछ। तिमी गर न, पल्टाउ न।
एकछिन न।
ए त हेरेको थियो होला।
पैसा
हामी चाहिँ गाडीमा अटी नटिकन फुपूकोमा तास ए टिका लगाएर दसैँ मनाएर आएको। तर त्यहाँको चाहिँ भिडियो खिच्न बिर्सेँ, किनभने एकदमै गाह्रो भएर म त सुतेछु त्यहाँ त खाएर। अनि दसैँ चाहिँ बब्बालै भइरहेछ। अब फेरि हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि मुभी हेर्न जाने यता यतै क्या। राति भयो, 7 बजीको मुभी सुरु छ। तर यो पुड्केर पो दिन्छ कि दिँदैन के? ल यहाँ चाहिँ हामी टक्कसँग काकाहरूकोमा काकीहरूकोमा आएर दसैँ मनाउँदैछौँ।
ल।
नाम्नुमा के बो?
के भयो?
त्यसलाई पनि ठिकै बसेको बेला लगाइदिइहाल्छ, त्यसलाई पालो पुगिहाल्छ।
एकैछिनमा खुसी हुने, एकैछिनमा
ल मैले गीत यो गीत लगाएँ।
ऊ फुल खाँदैछ नाम्नुमाले।
यो नगरौँ न।
आशीर्वाद मन है ज्वाइँहरूलाई मेन आशीर्वाद त त्यही त नि, रोग बेर केही नराखोस्, राम्रो
राख्नु भन्नु पर्ला नि होइन, तलमा समान व्यवहार।
जे होस्।
तपाईँहरूको छोरीसँग म एकदम धेरै खुसी सन्तुष्ट छु।
राम्रोसँगले अब ज्वाइँले पनि छोरीलाई राम्रो गर्नु, छोरीहरूले ज्वाइँलाई राम्रो गर्नु, त्यही त हो नि आशीर्वाद है।
धेरै खाएर बिरामी छ क्या ऊ, त्यही भएर खानै खाएको छैन कि। अनि कान्छो सर कता जानुभयो हौ?
अर्को फिल्म पनि खेलाइ खेलाइ गरेको छोरी आमा बाउले हेरे हेरे गर्छन्।
फिल्म मात्रै खेल्ने होइन, पैसा पनि कमाउनु पर्यो।
एकदम सुपर डुपर हिट होस्।
फिल्म चाहिँ सुपर हिट अरे।
50 करोड जति कमाउनु पर्यो एउटा फिल्मले। अनि
उसलाई पनि लगाइदिनु काका।
ल ऊ छोरीलाई
तिमीलाई देऊ न उता
खै
ठाडो।
हाम्रो उहाँ चाहिँ जेठो हो कि?
उहाँ चाहिँ जेठो हो, उहाँलाई चिनेन भनेर 5 रुपियाँ लगाइदिनु न यता वर्षालाई। मैले त्यही त भनेको त अघि नै।
होइन, ठिक छ।
ल अब बाजुको घरमा टक्कसँगले हामी चाहिँ अघि स्न्याक्सहरू खाएर ड्रिङ्क्स खाएर अहिले चाहिँ लास्टमा माछा, यो चाहिँ असला माछा तेह्रथुमको खरुङ्गा खोलाको। अब यता पुड्के चाहिँ यसरी बसिरहेको छ एक्लै ज्ञानी भएर।
एक हुनु ल।
बाबै भन्न फेरि बाबै भन न मामसाइली अनि हो त नि, चाप्लिङहरूले त बाबै त भन्यो। यो के भन्छ ऊ मेरो ठुल दिदीको छोरी क्या, सर्वको बहिनी। यो चाहिँ
हाम्रो भतिज नि।
भतिज।
ए हामी चाहिँ अन्तिम टिका थाप्नुको लागि आज चाहिँ हाम्रो दिदी माउली दिदी माउली भाउजू
नमस्ते
आएको। ल हाम्रो
साइला ल ल ल हुन्छ ल हुन्छ ल हस् ल हस् ल आऊ साइली ल आऊ नानीले के अरे नानी साइलालाई देऊ ल आऊ।
उसले त अचम्म गरेर
जुराएको ल है
आज त माने पो।
ल ल है ल ल एउटा हातले भयो है ल है। अन्त ल हाम्रो भाग्यले जुराएको कहाँको चेली हो, हाम्रो घरमा आइपुग्यो हाम्रो चुलामा। एकदम खुसी छौँ सिर्जना, जहिले तिम्रो प्रशंसा गरेको सुन्न पाऊँ, जहिले पनि सबैले प्रशंसा गर्छ तिम्रो, खुसी लाग्छ मलाई होइन। मेरो देउरानी पो भन्दाखेरि मलाई यत्रो नाक हुन्छ होइन। त्यस्तो सधैँभरि यही दिन देख्न पाऊँ है ल है ल ल ल ल खुसी लाग्यो ल। अनि
के गर्दैछ यहाँनिर एउटा?
उसले त
ल ल आशीर्वाद है ल ल ल हुन्छ ल हुन्छ हुन्छ पर्दैन पर्दैन लु पर्दैन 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 लु लु भयो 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 ल ल ल हुन्छ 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 ल ल ल ल ल ल लु बस बस।
काली हेरेको हेर
उसले त अचम्मै बसेछ त, अस्ति मानेको थिएन।
ल ल पछि पछि गर्नु, म हात दिएर।
ल काली। ल है, हाम्रो दिदीले चाहिँ माया गरेर यहाँ मलाई चाहिँ तोङबा बुझेर भिजाउनु भएको रहेछ।
ल अन्त नि, ल अन्त नि हो नि।
यहाँ हाम्रो पर्सिजीको त यत्रो तोङबाको भाँडा नै कत्रो छ, मान्छे जत्रो। ल खाम,
हो ल ल हुन्छ, साइला लिनु ल
भाउजू ल लिउँ है।
म यसरी खान्छु अब। यसरी कालो चाहिँ उता चिप्स खाँदैछ। दिदी खानु
ल ल लिनु।
खुसी लाग्छ, खुसी भएर
अँ तिमी हेर त मिठो छ क्या।
मिठो रहेछ है दिदी, तपाईँले बनाउनु भएको होला?
अँ होइन, मैले बनाएको होइन, मेरो साथीहरूले बनाएको, तर मिठो छ यो तोङ्बा।
ए अँ मिठो रहेछ।
हामी त अस्ति यही खायौँ बेसरी, अनि आज चाहिँ यो खाँदा त कस्तो भएर आज मेरो खाएको
ए हजुर, ए चाहिँ अब यो हाम्रो स्वर्गमा जस्तो छ त यो राईको चाहिँ के हुन्छ यस्तो
हो। यो चाहिँ नानीलाई त्यो बिस्कुट
ठाउँै छैन, भोलिको ठाउँै छैन।
खाना त भुँडीमा ठाउँै छैन।
छैन, अलिकति त्यो सुपहरू चाहिँ पिउनु होइन अलिअलि।
ला ऊ न्यापकिन सबै फ्याँकिदियो हौ,
ल केही हुन्न, केही हुन्न।
न्यापकिन सबै फ्याँकिदियो।
ल ल खानुहोस् खानुहोस्।
हस् हुन्छ, thank you.
लु साइला लिनु त, लु लु लिनु त।
खाँदा खाँदा हामी बिहोस भइसक्यौँ।
होइन लु लिनु, उहाँ पनि पाहुना।